प्रतिनिधि सभा निर्वाचनका लागि दार्चुलामा प्रमुख राजनीतिक दलहरू मतदाता भेटघाट तथा चुनावी गतिविधिमा सक्रिय। एमालेको मुख्य टोली दुहु प्रवेश। मालिकार्जुन 1 र 2 मा विभिन्न पार्टी परित्याग गरी 67 जना एमाले प्रवेश। काङ्ग्रेसको मुख्य टोलीले महाकाली नगरपालिकामा चुनावी कार्यक्रम गर्दै। दार्चुला प्रहरीद्वारा माघ महिनाको प्रगति विवरण सार्वजनिक। 8वटा आपराधिक घटना दर्ता, 18 प्रतिवादी पक्राउ, 2 जना फरार। लेकम 4को जोगी भण्डार लगायतका विभिन्न ठाउँमा नेटवर्क समस्या यथावत। पटक पटक आग्रह गर्दा कुनै पनि निकायले समाधानका लागि प्रयास नगरेको स्थानीयको गुनासो। निर्वाचन सुरक्षाका लागि दार्चुलामा 160 थान भरुवा बन्दुक सङ्कलन। इजाजत प्राप्त हात हतियार नबुझाई कारवाही गर्ने प्रशासनको चेतावनी। दार्चुलासहित सुदूरपश्चिम प्रदेशका 7 जिल्ला कारागारको सुरक्षार्थ नेपाली सेना परिचालन। बैतडीको मेलौलीमा जङ्गली भालुको आक्रमणबाट 35 वर्षीय महिला घाइते। प्रतिनिधि सभा निर्वाचनको लागि सुदूरपश्चिम र कर्णालीका सबै निर्वाचन क्षेत्रको मतपत्र ढुवानी। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा 55 वर्षीय शिवबमको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने। मानवाधिकार आयोगद्वारा निर्वाचन सुरक्षाको विषयमा सुरक्षा निकायसँग छलफल। आचारसंहिता उल्लङ्घनमा 66 दल र उम्मेद्वारलाई स्पष्टीकरण, 32 जनाको मात्रै जवाब पेश। निर्वाचन प्रयोजनका लागि अहिलेसम्म 671 उम्मेद्वारले मात्रै बैंक खाता खोले। जेनजी आन्दोलनमा जेलबाट भागेका मध्ये 7 जना कैदीबन्दी एकै दिन पक्राउ। सैनिक दिवसको अवसरमा अमेरिकी सेनाले टुडीखेलमा देखाएको परेडबारे राज्यको धारणा सार्वजनिक गर्न विप्लव माओवादीको माग। र भारतको दिल्लीमा आजबाट एआई शिखर सम्मेलन सुरु। आइसिसी टी20 विश्वकप क्रिकेटमा युएईलाई हराउँदै अफगानिस्तानको पहिलो जित, इटालीलाई हराउँदै इङ्ल्यान्ड सुपर 8मा प्रवेश।